सिग्नेचर गरिदियो।
पत्रै हुन्न र पत्र दिनु नभए विवादै छैन, म गइहाल्छु।
ग्यालेक्सीको बहस माग गर्ने त्यस्तो आएको
केही छैन, केही छैन, उहाँहरूलाई गएर दिनु केही छैन,
होइन। कानुन त कानुन बनाउनेहरू नै आउनु पर्छ
केही फरक पर्दैन। उहाँहरूलाई जस्तो लाग्छ त्यही गरिदिनुहोस्, मलाई केही आपत्ति छैन, म तयार छु।
मैले विनोद यहाँको नाम सोधेँ हजुरलाई, हजुरको शुभ नाम?
आवश्यक छैन पछि दिइहाल्नु,
अघि वकिल साहब दिँदाखेरि अन्तिम इच्छा के हो सोध भन्नुहुन्छ त्यो हिसाबले यस्तो यस्तो शब्द बोल्दै हुनुहुन्छ होइन। अनि पक्राउ पुर्जी नदिकन पक्राउ गर्न आउने हाम्रो उहाँले हिसाबले अन्तिम इच्छा के हो सोध भन्नुभएको छ। उहाँले त्यो शब्द बोल्नुभयो, अन्तिम इच्छा के हो सोध, अब अन्तिम इच्छा सोध भन्नुभएको छ।
के कुरा गर्नुहुन्छ तपाईँलाई क्या कुरा कस्तो फटारेको भने क्या वकिलसँग सल्लाह गर्छु अनि म जान्छु भनेर भन्नु होइन।
त्यो पनि तरिका हो त।
अन्तिममा के त
अन्तिम इच्छा के हो कुरा गर्नु भन्नुभएको कि भर्खर भन्नुहोस् त सर।
यो पनि कुरा नगर्नु।
के नि म त मसँग रेकर्ड छ, भिडियो रेकर्ड छ सर।
तपाईँलाई मैले सरले अघि तपाईँले एकछिन वकिल साहब आउनुहुन्छ सल्लाह गर्छु भन्नुभयो अन्तिममा वकिल साहब आउनुभयो जानुहुन्छ भन्नुपर्ने थियो र ल मैले इच्छा भनेर थपेन, त्यो गल्ती भएको
यो अन्तिम इच्छा भनेको शब्द एउटा के हो दाइ? अनिलजी यार, अन्तिम इच्छा भनेको शब्द के हो भन्नु त? पक्राउ गर्न आउनु भनेर अन्तिम इच्छा के हो?
हरेक कुरा बटाएर गर्नुपर्छ भने क्या।
तपाईँले भर्खर त्यो बोल्नु भएको फेरि भन्नुहोस् त,
त्यही त अन्तिममा अब वकिल साहब सल्लाह गरेर जान्छु भन्नुभयो।
किन गाह्रो भयो सर त्यो देश यो यस्तो शब्द पनि एउटा क्यालकुलेसन गर्न सक्नुहुन्छ सर?
मलाई बुझिदिँदैन त, गइहाल्छ नि।
त्यही त अब त्यो किन चाहिँ डिस्कस गरिरहनु पऱ्यो भने क्या। एकछिन सर पक्र पुलिस दिँदैछौँ भने पक्र पुलिस दिँदैछौँ सर, अनि राख्छौँ। हजुर।
छैन, साधारणभन्दा साधारण प्रश्न पनि आम नागरिक सोद्धा पनि तयारी भएर आउनुपर्ने होइन कि?
होइन, म मेरो हकमा पर्दैन, केही नियम कानुन केही लाग्दैन, मलाई लानै थुन्ने हो, केही फरक पर्दैन, म तयार छु नि। क्याप्टेन, दुई तिहाईको सरकार छ, एक दिन घरमा पाए के भयो?
चाहिँ यो त हामीले पनि लाइभ नै गर्नुपर्छ जस्तो आम जनताले जान्न बुझ्नु पर्ने कुरा होला नि, यो त जान्न पाउँछ होला नि।
केही छैन।
एउटा पूर्व गृहमन्त्री जस्तो पदमा बसेको पार्टीको जिम्मेवार सभापतिज्यूलाई उसको घरमा आएर यहाँ बसेर लेखेर अनि पत्र लेखेर
छोड्नु छोड्नु, ठिक छ, उहाँको कुरा उहाँले गर्ने त्यही गर्नुहोस्।
तपाईँ लेख्नुहोस् न, यता नहेर्नुहोस् यार, लेख्दै हुनुहुन्छ भने लेख्नुहोस्।
सुन्नुहोस्, तपाईँले कानुन बुझ्नु भएको छ, आउनुहोस्
तपाईँले जति पढ्नु भएको छ त्यति नै पढाएको छु।
यसो गर्नु न, तपाईँ एउटा काम गर्नुहोस् न,
ए ठिक हो नि, मैले तपाईँहरू नभएको
कानुनको कुरा के गर्नु?
तपाईँ आफ्नो काम गर्नुहोस् न।
नगर्नुहोस् त्यो।